बुचुङ्गे क्याम्प साइटभन्दा अलि माथिबाट हो। हाम्रो क्याम्प साइट चाहिँ यहाँ राखेको छौँ। यो माथि एउटा ताल छ, तालभन्दा अलि मुनि हामी क्याम्प गरेको छौँ। यस्तो छ। अब चाहिँ यता पनि हिमाल देखिरहेको छ। सायद बुद्ध हिउँचुली होला यो हिमाल चाहिँ। अब चाहिँ हामी तल जाँदैछौँ, माथि हिमाल देखिरहेको छ। हाम्रो क्याम्प साइट माथि गरेको छु। यहाँ चाहिँ अब यस्तो छ, यता डोल्पाको हिमाल पनि देखेँ। अब वेदरले चाहिँ एकदम साथ दिइरहेको छ, घाम लागिरहेको छ, पानी परेन हिजो पनि। अब कुहिरोले चाहिँ एकदम छोप्दो रहेछ। अब यस्तै छ ठाउँ चाहिँ एकदम बवाल छ। यो ठाउँमा चाहिँ आउनै पर्ने ठाउँ रहेछ। यहाँ अब केही देख्दिनँ, हिमाल र डाँडाकाँडा बाहेक मान्छे पनि छैन, जनावरहरू पनि देखेको छैन मैले अहिलेसम्म। अब पछि माथितिर देख्छ कि। अब यहाँ चाहिँ पुल बन्दो रहेछ बेराकोट जानको लागि। गोठालोहरूले पुल बनाएको छ। अब यो पुल तरेर जानुपर्छ। यस्तो छ। चाहिँ अप्ठ्यारो रहेछ, यस्तो गरेर जानुपर्ने रहेछ। अनि हिमालहरू चाहिँ मजाले देखिरहेको छ। हामी त्यही पास क्रस गरेर तल झरेर त्यहाँ क्याम्पिङ गरेर आएछ, यस्तो गरेर आयो। यो चाहिँ मेरो विचारमा बुचुङ्गे खड्का चाहिँ यही होला। हिजो हामी यहाँ पुगेन, पछाडि एकदम टाढा भएर। यस्तो छ बाटोहरू। अब यस्तो गरेर अब पछि हामी यहाँबाट यस्तो उकालो झरेर यस्तो फलाइ घाट जानुपर्ने रहेछ। अब यो पछाडि दलपटन हो। यस्तो छ। यो खोला चाहिँ यहाँबाट ठकुरी हुँदै रुकुम निस्किँदो रहेछ। अब यहाँबाट चाहिँ ठ्याक्कै एक्ज्याक्ट मलाई थाहा पाएन। यहाँबाट चाहिँ यता रुकुम स्याङ खोलातिर जाने बाटो रहेछ, म्यापमा देखाउँछ। अनि यो चाहिँ मेरो विचारमा बुद्ध हिउँचुलीको पछाडि साइड होला। यहीँ खोलाको साइड साइडबाट अब चुरेनी हिमाल बेस क्याम्प जानेछु। मेरो विचारमा यो हिमाल देखेको चाहिँ चुरेनी हिमाल हुनुपर्छ। अब बाटो चाहिँ खासै देखेको छैन, अन्दाजमै हिँड्ने पर्ने रहेछ। यहाँ मान्छे नि खासै नआउने रहेछ। अब आएको भने त्यही के भन्छ, बेरा गोठा अलिअलि आउने रहेछ अब सिजनमा। अरू यहाँ मान्छे नै नआउने रहेछ। यस्तो छ। अब ठाउँ चाहिँ एकदम दामी छ, बबाल, एकदम ब्युटिफुल जग्गा छ। यो हिमालै हिमाल देख्छ। अब चाहिँ हिमाल एकदम नजिक नजिक पुगिसक्यो। आमामामा, यस्तो दामी के। अब चुरेनी हिमालको बेस क्याम्पमा चाहिँ आउनै पर्ने ठाउँ रहेछ है। अब आउनु है सबैजना। हामीले यहाँ पैसाको खेती गर्न आएको छौँ, पैसा रोपेको छौँ हामीले। अब अर्को वर्ष कोही टिप्न आउनु होला है यहाँ। गुड मर्निङ नै होला, गुड मर्निङ। अब चाहिँ हामी चुरेनी हिमालको बेस क्याम्पबाट अलिक तलतिर बसेको छौँ। अब धेरै माथि जाने पनि त्यति राम्रो होइन जस्तो लाग्छ मलाई। हेर्ने चाहिँ आउनु सक्छ। कुनै ठाउँमा बस्ने ठाउँ पनि राम्रो त्यति छैन जस्तो देख्छ। ठाउँ राम्रो छ तर खोला तर्नु पर्ने रहेछ। अब एकछिनमा हामी माथितिर घुम्नु पनि जान्छौँ। अनि अब चाहिँ हाम्रो टिमहरू सबै यहाँ रेडी गर्दैछ पाल टाल्नुको लागि। यस्तो छ अब। ओ, गुड मर्निङ। 10 बजी, 11, 9 लागेछ। अब चाहिँ चुरेनी हिमालको बेस क्याम्पभन्दा अलिक तल बसेको छौँ। चुरेनी हिमाल बेस क्याम्प अलिक तल बसेको छौँ। अब चाहिँ आफ्टर ब्रेकफास्ट हामी सायद माथि पनि जान्छ होला। के भन्छ होला। पर्छ। हाम्रो टिम चाहिँ यस्तो छ। अब वेदर पनि एकदम राम्रो छ, हिमालहरू सबै देखिरहेको छ, एकदम दामी छ।
यस्तो गरेर भात पकाउँदैछ, पानी तताउँदैछ। अब हाम्रो कुक सब यहाँ कुकिङ गर्दैछ। अब यहाँ दालको लागि जिरा पड्काउँदैछ हाम्रो कुक सब। अब खाना खाँदैछ सबैजना। खानु खानु है कुक सब।
खाएँ खाएँ। त दाइलाई देखाइदेऊ।
हजुर।
फोटो देखाइदेऊ।
मैले नि खाएँ अघि।
गुड मर्निङ। आज चाहिँ हामी अब चुलाङ बेस क्याम्प घुम्न जाँदैछौँ। यस्तो छ अब बाटोहरू, यस्तो छ ठाउँ, यस्तो दामी छ। चाहिँ हामी हिमालको छेउछाउमा घुमिरहेको छौँ। त्यही पुग्ने छैन, ठाउँ चाहिँ एकदम दामी छ, छ। यस्तो छ, पुरै छ, गाडीहरू छ। चाहिँ बेस क्याम्पमै पुग्यो। यहाँ चाहिँ एकदम खुल्ला ठाउँ रहेछ। अनि हामी चाहिँ तलै बसेको छौँ। तलबाट हिमाल राम्रो देख्छ, यहाँबाट चाहिँ अलिक कम देख्छ। ठाउँ चाहिँ धेरै राम्रो छ। अब यो ठाउँमा चाहिँ ट्रेकिङ चाहिँ आउनै पर्ने ठाउँ रहेछ। हिमाल यस्तो मजाले देखिरहेको छ। अनि यहाँ चाहिँ अब एकदम खुल्ला ठाउँ रहेछ। याक पाल्ने ठाउँ, याक पाल्ने ठाउँ चाहिँ राम्रो रहेछ। यहाँ याक पाल्यो पनि हुँदो रहेछ। यस्तो बवाल ठाउँ छ, बवाल। हेर्न, आम्मामामामा, यस्तो ठाउँ खतरा छ। हामी हिमालको फेदमै पुगिसक्यो। अब यस्तो छ, अब अलिअलि कुहिरो पनि लाग्यो। हिमाल चाहिँ जति माथि पुग्यो हिमाल एकदम कम देख्दै गएको छ। ठाउँ चाहिँ एकदम बवाल छ। याक पाल्यो भने याक पाल्ने ठाउँ रहेछ यो चाहिँ। आमामा, यहाँ हेर्दा, look at here. It's very beautiful place and very beautiful mountain, very beautiful landscape. चाहिँ माथिसम्म पुगेर घुमेर अब हामी फर्किँदैछौँ। अब माथिबाट फर्केको 1 घन्टा जति भइसक्यो। अझै 1 घन्टा चानचुन तल जानुपर्छ क्याम्प साइटमा। अनि हामी क्याम्प साइटमा पुग्छौँ। आजको कार्यक्रम यही हो। बाटो त अब यस्तै छ धेरै जस्तो, पुरै ढुङ्गै ढुङ्गाको बिचबाट। Good evening, good afternoon. अब चाहिँ हामी माथि यताबाट बेस क्याम्प घुमेर पनि यहाँ पुगिसक्यो। अब यहाँ चाहिँ यस्तो छ, अब केटाहरू बसिरहेछ। अब चाहिँ मजाले घुमेर आइसक्यो।